हेलो फ्रेन्ड, नमस्ते। मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई छिटोमिठो रेसिपी लिएर आएको छु। एकदम भोक लागिराखेको बेलामा के बनाऊँ भनेर आइडिया हुँदैन भने यति बेला छिटोमिठो गिलो रोटी बनाएर खानुस्। यो गिलो रोटी एकदम हेल्दी पनि छ, बनाउन पनि एकदम सजिलो छ र कम सामग्रीबाट पनि बन्छ। अब आऊ हामी के सामग्रीहरू यहाँ चेक गरौँ के के चाहिन्छ भने। यहाँनिर मैले 4 चम्चा, करिब 4 चम्चा गहुँको पिठो लिएको छु, 2 चम्चा चामलको पिठो। यहाँनिर सामग्रीहरू छ भने हरियो तरकारी छ, प्याज काटेर लिएको छु, नुन रहेछ अनि हरियो खुर्सानी रहेछ। यति सामग्रीहरूलाई सबै एकै ठाउँमा मिसाउने। यी सामग्रीहरू म डिस्क्रिप्सन बक्समा एड गरिदिन्छु। अनि मैले यहाँ बेसार पनि राखेँ, नुन, यहाँनिर के के चाहिन्छ भने हरियो भेजिटेबल चाहिन्छ। अब तपाईहरुको स्वाद अनुसार कुन भेजिटेबल तपाईहरुलाई मनपर्छ त्यो भेजिटेबल मसिनो चप गरेर राख्ने, काट्ने। अनि हरियो खुर्सानी चाहिन्छ, अदुवा लसुनको पेस्ट चाहिन्छ र नुन र बेसार चाहिन्छ। यति सामग्री भएपछि त पुग्छ। अनि यहाँनिर मैले सबै सामग्री मिसाएर यहाँनिर पानी हालेर गिलो पेस्ट बनाएको छु। यो पेस्ट धेरै बाक्लो पनि हुँदैन, धेरै पातलो हुँदैन। हेर्नुहोस् भिडियोमा कस्तो छ भने एकदम जोस राख्ने बेलामा नभाँचिने खालको, पकौडा भन्दा अलि गिलो नै चाहिन्छ। पकौडा बनाउने बेलामा साह्रो पेस्ट चाहिन्छ भने यसको पेस्ट चाहिँ अलिक गिलो चाहिँ हुनुपर्छ। यहाँनिर मैले प्यान तताएकी छु, यसमा 2 चम्चा तेल राखेँ। अब तेल तातिसकेपछि यहाँनिर हामी अब हाम्रो तेल तातिसकेको रहेछ। अब यहाँनिर पिठोको पेस्ट थोरै थोरै लिएर चारतिर फैलाउने। हामीलाई कति रोटी चाहिन्छ, कत्रो रोटी चाहिन्छ त्यति हामी त्यो पेस्टलाई त्यत्रै आकार दिने। ल अब हाम्रो भइसकेको रहेछ। अब हामीले के यसले छोपेर राख्नु पकाउनु पर्छ, नत्र पाकिँदैन। यो छिटोमिठो पकाउनको लागि चाँडै नै छोपेर नै पकाउनु पर्छ। अब बिच बिचमा चेक गर्नुपर्छ, नत्र तलबाट डढिन्छ। ल अब हाम्रो यहाँनिर तलबाट रोस्ट भइसकेको रहेछ। अब यहाँबाट मैले फर्काइसकेँ। अब फेरि मैले छोपेर पकाउनेछु 2 मिनटसम्म। यहाँ हाम्रो रोटी तलबाट पनि रोस्ट भइसकेको रहेछ। अब म यहाँ एउटा प्लेटमा निकाल्छु। बिस्तारै निकाल्नु होला साथीहरू, नत्र त्यो भाँची डर हुन्छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, प्लिज। मैले यहाँनिर गिलो रोटीलाई सर्भ गरेको रहेछु। द्वितीयबाट रोस्ट हुँदा त कति मतलब क्रिस्पी पनि हुँदो रहेछ साथीहरू, भित्रबाट पाकेको पनि हुँदो रहेछ, एकदम मिठो पनि हुन्छ। प्लिज बनाएर खानु होला। यसको स्वाद पनि कस्तो होला भनेर